Morning, welcome back my channel, new day with the new vlog. तपाईहरुलाई स्वागत छ गाइज आजको दिन। अनि आज चाहिँ हामी यति बिहानै भन्दाखेरि 8 बजे स्कुल जान लागिसकेका छौँ। किन भन्दाखेरि तपाईहरुले एकछिनमा थाहा पाउनुहुन्छ। अनि अहिले चाहिँ हामी दुईजना मात्रै छु, बाँकी चाहिँ आउनेवाला छन्। हामी चाहिँ यहाँनिर छौँ गाइज, यस्तो छ होइन। अनि हामीहरूको स्कुल त झन्डै अब 10 मिनट लाग्छ होला सायद। अब हेरौँ के हुन्छ। आज बवाल हुनेवाला छ गाइज, तपाईँहरू म सँगसँगै जाउँ होइन, बवाल हुन्छ कि यस्तो बवाल हुन्छ कि पुरै छोड्नुहोस् गाइज। फाइनली हामी चाहिँ मेन चोकमा पुगिसकेका छौँ है। हामी तल अब रोडमा झरिसकेका छौँ। हामी चाहिँ यस्तो यहाँबाट हो, अहिले त्यस्तै हो। आज चाहिँ मौसम खराब छ, यस्तै चलिरह मौसम, बर्खा हो गाइज, अब यस्तै हुन्छ। अब हामी चाहिँ जाँदैछौँ दुईजना। अब स्कुल चाहिँ कतिजना हुन्छ त्यो थाहा छैन, अब हेरौँ आज के के हुन्छ। अहिले भनिरहेको छु यो चाहिँ डे 1 डे 2 हुन्छ गाइज, दुइटै सँगै हुन्छ होला जहाँसम्म लाग्छ। म 2 पार्ट पनि हुनसक्छ, सँगै नै हुनसक्छ, त्यो थाहा छैन एक्ज्याक्टली। हेरौँ, म त्यो कसरी थाहा हुन्छ, एडिट गर्दाखेरि थाहा हुन्छ गाइज। लामो र छोटोमा फरक पर्छ, त्यही हो। यस्तो होइन, बवाल छ भ्यू, मर्निङ भ्यू। घाम लागेको झन् बवाल हुन्थ्यो, लागे छैन। अब हेरौँ के हुन्छ। हामी 8 बजे आएछौँ, सायद 10 बजेदेखि स्टार्ट हुनुपर्ने हो, खै कतिखेर हुन्छ।
सकेसम्म लाग्नु पर्यो जे जस्तो भए पनि।
2 घन्टा छ गाइज। हामी चाहिँ यहाँ स्कुलतिर कामसाम हान्नुपर्ने हुन्छ, स्कुललाई सजाउनै पर्यो। हामी स्कुल पुगिसकेका छौँ है। स्कुल यस्तो इन्ट्री, हामी यसो मेकअप हान्न लागिरहेको छु स्कुललाई। यहाँ निकालिराख्नु चेयरहरू निकाल्नुपर्छ। केटाहरूको पावर हेर्न सक्नुहुन्छ गाइज। यस्तो छ अहिले हामीहरू सबै बनाउनेवाला छौँ, कोही आएनन्, अति आदिवासी छन्। यस्तो छ पुरै। ए मावत त घाँस हेर्नु क्या हो।
हामी चाहिँ अहिले यहाँ गेट सजाउन लागिरहेको छौँ गाइस, हेर्न सक्नुहुन्छ। यस्तो होइन कार्यक्रममा यस्तो अब सब गर्दैछौँ हामी, यसरी तयार बनाइरहेछौँ है। अब वार्षिक उत्सव हो नि त।
लागिरहेछन् यहाँ बनाउँदा स्कुल बवाल छ। केटाहरूले अघिको डिफ्रेन्ट छ। अब हेर्न सक्नुहुन्छ यस्तो छ पुरा यहाँको माहौल। हामी चाहिँ अहिले स्टेज सजाउँदैछु गाइस, हेर्न सक्नुहुन्छ यस्तरी सजाइरहेको छ है। केटो माथि गएर छ, हामी सब माथि रहेको छ तल। अनि सरहरू यता यता छन्, अनि कोही आएरै अब आएपछि स्टार्ट हुन्छ, हेरौँ है त गाइज।
फाइनली अहिले चाहिँ यहाँ कति बज्यो ऊ भएको छैन होइन।
अगाडि अगाडि गर्न
यहाँ यस्तो छ यहाँको माहौल, गाह्रो छ, स्टार्ट अझ हुँदैन यार।
12 बजी नै भ्याइयो।
हामी चाहिँ अब स्टार्ट हुन हुन आँटेछ। यस्तो छ यहाँको पुरै माहौल, हेर्न सक्नुहुन्छ। अब हेर्दै गरौँ, नाचिसकेपछि गाइसकेपछि भेटौँला तपाईँहरूसँग गाइस। मान्छेहरू थोरै थोरै छन्, आउन त बाँकी छ। यहाँको भ्यू हेरौँ एकचोटि। अहिले चाहिँ यहाँ भइसक्यो स्टार्ट भन्नुपर्दा त हुन लागेको रहेछ, भाषण ठोकिरहन्। आज चाहिँ के हो भन्दा म तपाईँहरूलाई भन्न चाहन्छु, आज स्कुलको बर्थडे गाइज, भनाउन सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे। त्यही हो। अनि स्थापना भएको दिन हो गाइज आज। अनि यो वर्ष चाहिँ 66औं वार्षिक उत्सव, अनि त्यही हो। अनि यहाँ भाषण मात्रै ओभर हानेपछि मलाई रिस उठ्छ गाइज, अब के गर्ने, त्यही पनि एडजस्ट हान्नुपर्छ। पानी आएर यसरी बसिरहन् यहाँ, गाह्रो छ होइन। क्ल्याप गरेर केटा हौ।
समाज आज भोलि बिउजाउनु छ बन्द आँखा खोली, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। यो समाज आज भोलि, यो समाज आज भोलि बिउजाउनु छ बन्द आँखा खोली, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। हे सभ्य समाज शिक्षित व्यक्ति भए, शिक्षित व्यक्ति भए, अनपढ भन्छन् स्कुल नगए, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। शिक्षित व्यक्ति भए, शिक्षित व्यक्ति भए, अनपढ भन्छन् स्कुल नगए, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। हे पढी लेखी देश विकास गर्ने हो, देश विकास गर्ने हो, शिक्षाको बिउ समाजमा छर्ने हो, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। देश विकास गर्ने हो, देश विकास गर्ने हो, शिक्षाको बिउ समाजमा छर्ने हो, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। हे शिक्षित रूपी प्रकाश चढी अन्धकार छोप्नु छ, अन्धकार छोप्नु छ, यो समाजमा ज्ञानको बोट रोप्नु छ, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। अन्धकार छोप्नु छ, अन्धकार छोप्नु छ, यो समाजमा ज्ञानको बोट रोप्नु छ, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। हे पढिदिएको मनभित्र रहिदेला, मनभित्र रहिदेला, अशिक्षितलाई सबले गर्छन् हेला, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। मनभित्र रहिदेला, मनभित्र रहिदेला, अशिक्षितलाई सबले गर्छन् हेला, ज्ञानको बिउ छर्नलाई अन्धकारलाई हटाएर देश विकास गर्नलाई। अन्धकारलाई हटाएर देश विकास गर्नलाई। अन्धकारलाई हटाएर देश विकास गर्नलाई।
धन्यवाद।
आफ्नै घरको छायाले मुटु जलाएको, मुटु जलाएको। सुन्दरको घरको हजुर बासो गलाएको, आफ्नै घरको छायाले मुटु जलाएको, मुटु जलाएको। कसरी म बाँचौँ सास किनै साँचौँ, कसरी म बाँचौँ सास किनै साँचौँ। रहनु छ यहाँ हेर आफैलाई लुटेर, रक्ति माप्ने गरी पाउँछ कतैतिर। दुनियाँ हो जिउँदै जानु छ, मै हो मेरी दुनियाँ घुँडाले टेकाउँछ। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त यसै नक्कली, म त यसै नक्कली, म त यसै नक्कली, म त रूपै असली, म त हेर्छु सक्कली, म त यसै नक्कली, म त यसै नक्कली, म त रूपै असली, म त हेर्छु।
मलाई जन्म दिने आमालाई, दोस्रो प्राथमिकता मलाई शिक्षा दिने गुरुलाई। सानो हुँदा आमा हिँड्न सिकाउनु भयो, हात समय स्कुल पठाउनु भयो आमा काफी किताबको झोला। पढ्न लेख्न सिके गुरु हजुरको सहारामै आउँथ्यो म नि डेली स्कुल। पढाइ मेरो ठिकै थियो, ठुलो हुँदै गयो मेरो दिनहरू बदलिँदै। कापी किताब भन्दा बढी साथीको साथ प्यारो लाग्थ्यो, आउँथ्यो हामी स्कुल साथी हाफ टाइममा भागी जान्थ्यौँ। एक सरको दुनियाँ अर्को भन्दै जहिले तान्दै बस्थ्यौँ, आँखा लट्ठ पारी हामी क्लासमा पढ्न बस्थ्यौँ। बाल थिएन कसैको, हामी आफ्नै तालमा थियौँ। राम्रोसँग सम्झाउँदा नि गुरुसँगै झगडा गर्थ्यौँ। स्कुलको फटा भनी एक नम्बरमै चिनिन्थ्यो। सरले उता पढाउँदै हामी क्लासबाट बाहिर जान्थ्यौँ। स्कुल पढ्न जान्छु भन्दै बा आमालाई ठगिराख सुध्रिदिन्छु अब भन्दै झनै हामी अति भाथ्यौँ। हाम्रो पारा देख्दा गुरु हजुर अरू दिक्क भाथ्यो। लागेको पानी साथी कहिले पनि छुटेन, राम्रो कुरा सम्झाउँदा नि हामीलाई कहिले पचेन। हल्ला गरिरहन्थ्यौँ जहिले लास्ट बेन्च बसेर, चिटको भरमा पास हुन्थ्यो, पढाइ पनि ठिक थिएन। सोच्थ्यो होला हिजो आमा भएको एउटा छोरा पनि सोचे जस्तो भएन। गरिरहेको दुःख आमा दुःख कहिले बुझिन, छिटको मात्रै खुसी खोजे भविष्यलाई सोचिन। साथीको साथ भए पुग्थ्यो अरू केही चाहिँदैन, पढाइ नै हो ठुलो कुरा भन्ने मलाई थाहा थिएन। काफी किताब खोली बस्ने पढ्ने मन लाग्थेन, गल्तीहरू गर्न बाहेक अरू केही जानिन। जति गल्ती गरे पनि म्याच काफी किताब खोली बस्ने पढ्ने मन लाग्थेन, गल्तीहरू गर्न बाहेक अरू केही जानिन, गल्तीहरू गर्न बाहेक अरू केही जानिन। Thank you sir.
Dance please, come on.